नेपालमा एसियन हाइवे निर्माण तीव्र, अन्तर्राष्ट्रिय सडक सञ्जालमा जोडिने लक्ष्य। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। एसियाली मुलुकहरूलाई सडक सञ्जाल मार्फत जोडेर निर्बाध आवजावत तथा व्यापार प्रवर्धन गर्ने अवधारणा अन्तर्गत नेपालमा एसियाली राजमार्ग एसियन हाइवेको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ। यो परियोजना नेपाललाई अन्तर्राष्ट्रिय सडक नेटवर्कमा जोड्ने महत्त्वाकांक्षी योजनाको हिस्सा हो, जसले नेपालका प्रमुख व्यापारिक मार्गहरूलाई दक्षिण तथा पूर्वी एसियाका देशहरूसँग सहज पहुँच प्रदान गर्नेछ। नेपालका विभिन्न क्षेत्रलाई जोड्ने पूर्व पश्चिम राजमार्गलाई स्तरोन्नति गर्दै एसियन हाइवे नेटवर्कको मानक अनुरूप बनाइँदैछ, जसले अन्तर्देशीय व्यापारमा उल्लेखनीय वृद्धि गर्ने अपेक्षा गरिएको छ। दक्षिण एसिया क्षेत्रीय आर्थिक सहकार्य कार्यक्रम अन्तर्गत निर्माण भइरहेको एसियन हाइवेको दुई प्रमुख खण्डहरू काँकडभिट्टा लोकही र कञ्चनपुर कमला हुन्। यी खण्डहरूको निर्माण गत वर्षबाट सुरु गरिएको हो र हालसम्म भौतिक प्रगति 12% पुगेको छ। सरकारको लक्ष्य असार महिनासम्म 20 देखि 25% काम सम्पन्न गर्ने लक्ष्य रहेको छ। यस परियोजनाको ठेक्का सम्झौता 2080 माघ 19 गते सम्पन्न भएको थियो र निर्माण अवधि 3 वर्ष तोकिएको छ। नेपालमा सडक पूर्वाधार विकासका लागि एसियाली विकास ब्याङ्क महत्त्वपूर्ण लगानीकर्ताको रूपमा रहेको छ। एडिबीले सासेक कार्यक्रम अन्तर्गत नेपालमा मात्र नभई अन्य एसियाली मुलुकहरूमा पनि राजमार्ग निर्माणका लागि ऋण लगानी गरिरहेको छ। नेपाल र भारत जोड्ने सीमामा रहेको मेची नदीमा निर्माण गरिरहेको 4 लेनको पुल पुरा भएसँगै नेपालमा एक क्लासको एसियन हाइवे सञ्जालमा औपचारिक रूपमा समावेश भएको छ। पुलको लम्बाइ 790 मिटर रहेको छ, जसले नेपालको सडक यातायातमा ठूलो सुधार ल्याउने अपेक्षा गरिएको छ। यस पुलसँगै नेपालतर्फ 1.5 kilometre Asian highway approach road समेत निर्माण गरिएको छ। हाल पूर्व पश्चिम गरी दुई खण्डमा काम भइरहेको छ, जस अन्तर्गत कुल लम्बाइ 95.76 किलोमिटर रहेको छ। झापाको काकडभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर पूर्वी खण्डमा पर्दछ भने सीतापुरीदेखि सुनसरीको देवी खोलासम्म रहेको पश्चिमी खण्डको लम्बाइ 50.76 किलोमिटर छ। नेपालका प्रमुख इन्जिनियर जगत प्रजापतिका अनुसार पुल निर्माणका लागि आवश्यक फाउन्डेसन निर्माण पुरा भइसकेको छ। पश्चिमी खण्डमा रतुवा, बक्राहा र लोहन्द्रा नदीमा पुल निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। साथै यस खण्डमा 11 किलोमिटर सडकको सबबेसको काम सम्पन्न भइसकेको छ भने 20वटा कलभर्ट निर्माण पुरा भइसकेको छ। कुल 47वटा कलभर्ट निर्माण गरिने लक्ष्य राखिएको छ। चालु आर्थिक वर्ष 2081-82मा 10 किलोमिटर सडक कालपत्र गरिने योजना रहेको छ। पूर्वी खण्डमा पनि यो आर्थिक वर्षभित्र 20 किलोमिटर सडक कालपत्र गरिने लक्ष्य राखिएको छ। यस खण्डमा झापाको 4 आली, बिर्तामोड 4 पाने, मोरङको बलिया र सुनसरीको इटहरी क्षेत्रमा ओभरपास निर्माण गरिनेछ। सहरी क्षेत्रहरूमा ट्राफिक जाम तथा दुर्घटना न्यूनीकरणका लागि 4 लेनको क्यारेज वे बनाइँदैछ, जसमा दुवैतर्फ सर्भिस लेन र सडक पेटी सहित 8 लेनको संरचना निर्माण हुनेछ। नेपालका प्रमुख प्रजापतिका अनुसार ठेक्का सम्झौता अनुसार 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि निर्माण सकिएपछि त्रुटि सच्याउने समयावधि 1 वर्ष र मर्मत सम्भारका लागि थप 5 वर्षको व्यवस्था गरिएको छ। नेपालको पूर्व पश्चिम राजमार्ग र अरनिको राजमार्ग एसियन हाइवे सञ्जाल अन्तर्गत पर्छन्। पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको रोड 2 अन्तर्गत पर्छ भने अरनिको राजमार्ग रोड 92, रोड 42 अन्तर्गत पर्दछ। पूर्व सचिव अर्जुन जङ थापाका अनुसार एसियन हाइवे विभिन्न स्ट्यान्डर्ड अनुसार वर्गीकरण गरिएको छ, जस अनुसार नेपालका यी दुई राजमार्ग हाल सी क्लास अन्तर्गत रहेका छन्। मापदण्ड अनुसार 4 लेनमा स्तरोन्नति भएपछि यी राजमार्गहरू एक क्लासमा परिणत हुनेछन्। एसियन हाइवेको रुट 2 थाइल्यान्डको ब्याङ्ककबाट सुरु भएर म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपाल प्रवेश गर्छ। काकडभिट्टाबाट पूर्व पश्चिम राजमार्ग हुँदै बनारससम्म पुग्ने यो मार्ग भारतको दिल्ली हुँदै पाकिस्तानको कराँचीसम्म जोडिने गर्दछ। यसैगरी एसियन हाइवेको अर्को प्रमुख रुट भारतको रक्सोलबाट नेपाल प्रवेश गरी वीरगञ्ज, नारायणगढ, काठमाडौँ हुँदै अरनिको राजमार्गको धुलीखेल, बाह्रविसे, तातोपानी हुँदै चीनको ल्हासासम्म पुग्छ। नेपालका लागि एसियन हाइवेको निर्माण तथा स्तरोन्नति बहुआयामिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छ। एकातर्फ यसले मुलुकभित्रको यातायात सहज बनाउनेछ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय व्यापार तथा पर्यटन प्रवर्धन गर्नेछ।
नेपाल एक स्थलरुद्ध देश भएकाले एसियन हाइवेको प्रभावकारी प्रयोगले भारत, चीन, बङ्गलादेश लगायतका मुलुकहरूसँगको व्यापार विस्तारमा टेवा पुर्याउनेछ। नेपाल सरकारले यातायात पूर्वाधारलाई दीर्घकालीन योजनाको रूपमा विकास गर्दैछ, जसमा एसियन हाइवेको एक महत्त्वपूर्ण अङ्ग हो। स्थानीयवासी, व्यवसायी तथा यातायात क्षेत्रका विज्ञहरू यस परियोजनाको प्रभावकारिताबारे सकारात्मक रहेका छन्। यातायात विज्ञका अनुसार नेपालका 4 लेनका गुणस्तरीय सडक निर्माण भएमा यातायात खर्च घट्ने, यात्रा समय कम हुने तथा व्यावसायिक गतिशीलता बढ्नेछ। नेपाललाई अन्तर्राष्ट्रिय सडक सञ्जालमा समाहित गराउने यो परियोजना सम्पन्न भएसँगै देशको समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान रहनेछ। सरकार तथा निर्माण कम्पनीहरूले निर्माण कार्यलाई समयमै सम्पन्न गर्नुपर्ने दबाब रहेको छ, जसले निर्माण गुणस्तर र समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अहिले निर्माणाधीन खण्डहरूमा काम तीव्र पारिएको छ भने स्थानीय तह, प्रदेश सरकार तथा सङ्घीय सरकारबीच समन्वयात्मक प्रयास जारी रहेको छ। साहसिक कार्यक्रम अन्तर्गत सञ्चालित यस परियोजनाको प्रभावकारिता बढाउन नेपाल सरकारले थप लगानी तथा प्रविधि हस्तान्तरणका लागि विकास साझेदारहरूलाई अनुरोध गरिरहेको छ। नेपाललाई एसियन हाइवे नेटवर्कको महत्त्वपूर्ण केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ, जसका लागि गुणस्तरीय निर्माण कार्य आवश्यक छ। निर्माणको विभिन्न चरणमा देखिएका चुनौतीहरू समाधान गर्दै सरकारले यो परियोजना समयमै सम्पन्न गर्ने प्रयास गरिरहेको छ। गुणस्तरीय निर्माण, सुरक्षित सडक पूर्वाधार तथा प्रभावकारी यातायात व्यवस्थापनका लागि एसियन हाइवेको उच्च महत्त्व रहेको छ। नेपाललाई अन्तर्राष्ट्रिय व्यापारिक मार्गसँग जोड्ने यो परियोजना मुलुकको आर्थिक समृद्धिमा कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।